दर्शकवृन्द, श्रीमान विदेश भएको बेला विभिन्न सङ्घ संस्था र श्रीमानले 12 वर्षसम्म विदेशमा कमाएको रकम हिनाबिना गरी कुवेत गएकी मीना चौधरी थारू अहिले कस्तो अवस्थामा छिन् त? उनले कुन कुन संस्था र लघुवित्तबाट पैसा उठाएकी हुन् त? यो सबै जानकारीको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला।
दर्शकवृन्द, यति बेला हामी रूपन्देही जिल्लाको शुद्धधन गाउँपालिका वडा नम्बर 5 मा छौँ। एकजना दाइले हामीलाई हिजो फोन गर्नुभयो र आफ्ना कुराहरू राख्नुपर्नेछ, म पीडित छु भनेर फोन गरिसके पश्चात हामी यहाँ उपस्थित भएका छौँ। खास गरी उहाँको समस्या के हो र उहाँ के चाहनुहुन्छ यो विषयमा एकजना दाइसँग कुराकानी गर्दैछौँ। नमस्ते दाइ, हजुरको नाम?
नमस्ते, मेरो नाम सुरेन्द्र थारू।
सुरेन्द्र थारू।
हजुर,
खासमा तपाईँलाई के समस्या आइलाग्यो र हामीलाई सम्झिनुभयो?
मेरो समस्या धेरै गाउँभरि मान्छेहरूसँग ऋण काटेर नसोधी सोधी पैसा निकालेर यताउता गरेर अरूको नाम बेची बेची फोनमा कुरा गर्दै निकाल्दै पैसा गऱ्यो। खाने बेलामा लास्टमा त म धन सम्पत्ति पनि केही जोडेन, घर सर बनाउने खेतबारी केही किन, लास्टमा कोसँग लायो के गर्यो, लास्टमा निकाल्दा निकाल्दा यताउता रित्ता बनाएर गइसक्यो विदेश। गाउँ मेरो श्रीमती गाउँमा यस्तो समस्या पऱ्यो कि घर आउने बित्तिकै चारैतिर मान्छे घेर्ने, फेरि बुढी हुँदा हुँदा पनि चारैतिर समातेर ल्याउने, 2-3 महिनासम्म हराउने यताउता गरेर त्यसपछि केही गर्न सकेन।
को हो तपाईँको श्रीमती?
मिटिङ जुट्छ, चारैतिरबाट समातेर ल्याउँछन्। फेरि लास्टमा पनि म आउने बेला पनि बुढीले खाने यता रमाउने, फेरि बुढालाई पो आउने बित्तिकै समस्या भयो। त्यही भएर म यति मिडियालाई म सम्झेर फोन गरेँ।
तपाईँको श्रीमती अहिले नेपालमा हुनुहुन्न हो?
हजुर, अहिले थाहा पाए जस्तो कुवेतमा बसिरहेछ, तर मसँग सम्पर्क छैन।
कहाँ हुनुहुन्छ?
1.5-2 वर्ष जति हुन लाग्यो मसँग सम्पर्क छैन। एकचोटि कुवेत गएको साथीहरूसँग त्यही कन्ट्याक्टमा आएको थियो, त्यसपछि त्यहीसँग बोलेको थियो कहाँ छ भनेपछि तँलाई के सरकार जहाँसुकै म जहाँ गए पनि जे गरे पनि तँलाई के सरकार, तँसँग वास्तै छैन यस्तो गर्ने। त्यसपछि त्यतिखेरबाट एकचोटि सम्पर्कमा आएको थियो, आज गए भोलिपल्ट सम्पर्क आएको थियो। गाउँको साथीहरू मलेसियामा गएको थिए, त्यहीबाट मेरो भेट भएको थियो। भेट हुने बित्तिकै कि तेरो बुढी त कुवेत गयो, त खै हेरौँ को हो। त्यसपछि फेसबुकमा सबै चारैतिर त मसँग ब्लक थियो। त्यसपछि अरूबाट सम्पर्कमा आएर त्यसपछि म त्यहाँ गएर फोन गरेर म सुनेको, त्यति मात्रै हो, अरू त मसँग कन्ट्याक्ट छैन। त्यसपछि यतिखेरसम्म
तपाईँहरूको सम्बन्ध तपाईँ यहाँ नेपालमा हुँदा अथवा विदेश गइसकेपछि कस्तो खालको थियो?
म
होइन, एक्कासी छोडेर तपाईँलाई जानकारी बिना जो 2 वर्ष भइसकेको छ, बल्ल तपाईँ नेपाल आउनु भएको छ होइन? नेपाल आएको कति भयो?
हजुर, मेरो नेपाल आएको म एक हप्ताभन्दा धेरै भयो।
एक हप्ता भयो। तपाईँ नेपाल आएको एक हप्ता भयो।
हजुर,
यो बिचमा तपाईँहरूको सम्पर्क पनि भएन।
भएन।
तपाईँको आफ्नो श्रीमती हो, दुईजना लालाबाला हुनुहुन्छ होइन, एकजना छोरी एकजना छोरा, उहाँलाई छोडेर जानुभएको छ उहाँले।
हजुर हजुर।
तपाईँहरूको सम्बन्ध कस्तो थियो? खटपट सम्बन्धमा थियो कि थिएन?
पहिला त सम्बन्ध ठिकै थियो, त्यसपछि म त्यहाँबाट कोभिड टाइममा आएर त्यसपछि यताउता गर्ने म फाँसी लाएर औषधि खाएर मर्छु भनेर आएर यता बुवा आमासँग झगडा गरेर छुट्टिएर गएपछि सम्बन्ध हाम्रो बिग्रियो। त्यसपछि आज गए काठमाडौँ फ्लाइट थियो भोलि, आज गए साँझपल्ट सोद्धाखेरि मम्मी कता गयो भनेको, मम्मी त तँलाई छोड्न त विदेश गयो, बुवालाई छोड्न जान्छु भनेर त्यतिखेर त मेरो सम्बन्ध बिग्रियो।
तपाईँले अघि भन्नुभयो केही गरगहना अनि लोन गरेर ऋण गरेर विभिन्न संस्थाबाट पैसा लिएर हामीलाई टर्चर आइरहेको छ भन्ने कुरा गर्नुभयो।
हजुर,
उहाँले कति पैसा लानु भएको छ होइन? अनि तपाईँको गरगहना कति हो?
मेरो गरगहना भनेको 5 तोला सुन थियो र 46 लाख रुपियाँ पैसा डुबाएर गएको छ मेरो। अरू गाउँभरि
46 लाख भनेको तपाईँले आफै विदेशबाट पठाएको हो कि अथवा कोही सङ्घ संस्थाबाट चाहिँ लिएको हो?
मेरो व्यक्तिगत हो। लाल पूर्जा राखेर यताउता गरेर सबै मेरो त्यसैको एकाउन्टमा पैसा पहिल्यैदेखि राख्दा गए 12 वर्षको पैसा, त्यसपछि त्यही पैसा डुबाउँदा डुबाउँदा लास्टमा आउँदा त पैसै रित्तै भयो, छैन मेरो। त्यसपछि गाउँभरिको मान्छेको भरि लगभग 20-30 लाख त खाएर उता पनि भागेको छ गाउँको समूहबाट, नसोधी सोधी निकालेर
भनेको यसो रोक्नुहोस् है, तपाईँको कति भन्नुभयो सुरुमा?
46 लाख रुपियाँ।
तपाईँले कमाएको 46 लाख होइन? टोटल गरेर कति हो?
80 लाख जति जान्छ भेट्नु, सानो 80 लाख, 80 लाख, 80 लाख बराबर कन्फर्म त्यति छ, त्यति मेरो
तपाईँ कन्फर्म हुनुहुन्छ? 80 लाख लिएर एउटा श्रीमती, तपाईँकै आफ्नै श्रीमती होइन, अनि सम्पर्कविहीन त उहाँले यतिकै त हुनु भएन होला होइन?
हजुर। हजुर,
तपाईँले 46 लाख चाहिँ पैसा मेरो गएको छ भन्नुभएको छ।
हजुर।
कहिलेदेखि कमाएको पैसा हो त्यो?
म 2000 मलेसिया 2012मा गएको थिएँ, त्यतिखेरबाट।
2024 भइसक्यो।
2024 भइसक्यो।
बिहे भएको कति भयो तपाईँको?
बिहे भएको कति, बिहे भएको 20 वर्ष जति भयो।
20 वर्ष भयो होइन? 20 वर्षको बिचमा केही खटपट आयो कि अथवा तपाईँलाई छोड्छु भन्ने खालका कुरा, तपाईँले विश्वास गरेर नै 46 लाख दिएँ भन्ने कुरा भयो होइन? 46 लाख भन्ने सामान्य रकम पनि होइन होइन? तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्थ्यो, तपाईँले 46 लाख उहाँको नाममा पठाउनु भयो है।
हजुर हजुर।
यो बिचमा उहाँबाट तपाईँले सोचे जस्तो भनौँ न, एउटा चाहिँ पैसा त एकैचोटि त दिइँदैन त्यति पैसा।
हजुर।
तपाईँले यसभन्दा अगाडि उहाँ चाहिँ तपाईँको र उहाँको बिचमा सम्बन्ध केही खटपट नभइकन अथवा यत्तिकै उहाँ चाहिँ भागेको अथवा सम्पर्कविहीन हुनुभयो?
सम्पर्क विहीन हो। पहिला पहिला हल्का हल्का ठिकै थियो, हल्का हल्का यताउता सुन्ने जस्तो लाग्थ्यो, पैसाहरूसँग नसोधी सोधी निकाल्न लाग्थ्यो। त्यो भित्र भित्र मनमा के केहरूसँग फोन कुरा गर्दै निकाल्दै पैसा गर्थ्यो। मसँग एउटा पनि सम्पर्कमा आएन, यताउता के गरेँ। लास्टमा पो म थाहा पाएँ आउने बित्तिकै गाउँको मान्छे यति यति पैसा निकालेर आएको छ, यति गरेछ। त्यसपछि म सबै गाउँभरिको फेसबुकमा जेमा पनि कन्ट्याक्ट थियो, सबैले मलाई जानकारी दिन पर्थ्यो, तिम्रो बुढी निकाल्दैछ। नभएपछि म विदेश भए पनि मेरो बुवासँग सोध्न पर्थ्यो, त्यो पनि गरेन कोहीसँग। त्यसपछि लास्टमा यस्तो बिजोग भइसकेपछि अब घर आउने बित्तिकै गाउँको मान्छेहरूको पैसा खाएपछि भागेपछि त मान्छेहरू त खोज तलासी गर्न पर्यो।
तपाईँको यो 2 वर्षको बिचमा सम्पर्कै भएको छैन।
मेरो भएछैन।
तपाईँ आफ्नो श्रीमती त्यतिका रकम, अब तपाईँले भनेअनुसार 46 लाख भन्ने सुनिएको छ होइन?
हजुर हजुर।
46 लाख तपाईँको भयो, रह्यो सङ्घ संस्थाको गरेर टेन्टेटिभली हाम्रो चाहिँ 86 लाखको कुरा आएको छ होइन?
हजुर।
86 लाख डुबाएर तपाईँको श्रीमती जानुभयो, तपाईँ विदेशमै हुनुहुन्छ, किन नेपाल नआउनु भएको?
हजुर। म विदेशमा मेरो हल्का समस्या थियो कि यता ऋण डुबाइदियो, आफ्नो त खेतको लाल पूर्जा सबै राखिदियो, त्यो कालो सूचीमा गयो। त्यो निकाल्नको लागि म वेट गरेर बसेँ, हल्का कि तिरेर आएपछि हल्का यताउता मिलाउँला भनेर। त्यसपछि मेरो कालो सूचीमा गयो, लिलाम हुने खेत गइसकेको थियो। त्यसपछि म यताउता मिलाएर त्यसपछि नेपाल फर्किन्छु, त्यही भएर मेरो ढिलो भयो।
2 वर्ष लाग्यो त्यसोमा होइन? अब तपाईँले यातना दिए भन्नुभएको छ, को कोले आएर यहाँ यातना दिए, के कारणले यातना दिए भन्नु त?
गाउँभरि पैसा निकालेर निकाल्नुभयो, बुढीलाई दिनुभयो। त्यही भएर आत्मा आइरहेछ कि तेरो बुढी पैसा खाएर भयो यस्तो सबै कुन कुन किस्ता हो म पनि त्यो थाहा भएन, म त भर्खर आउँदैछु।
केबाट निकाल्नुभयो उहाँले पैसा? कि सहकारी हो कि अथवा लघुवित्त हो, केबाट हो?
सहकारी लघुभित्ता हो, सबै चारैतिर छ क्या, थुप्रै समूह छ, मलाई थाहा भएन के के समूह हो। तर आउने बित्तिकै बल्ल पो थाहा पाएँ, यसबाट निकालेछ उसबाट निकालेछ, मलाई थाहा भएन त्यति,
यहाँभन्दा अगाडि तपाईँ विदेश हुँदा थाहा थिएन यो कुरा?
मलाई थाहा थिएन। भित्रै भित्रै सबै मनमा गरेको थिएँ। सुद ब्याज जति आउँछ तिर्दै गएर अब ऊ आएपछि त्यसलाई समात भनेर त्यही म भन्छु गएर, जहिले पनि गाउँको मान्छे आयो भने।